तपाईँहरू अमेरिकाकै नागरिक हुनुहुन्छ। पुस्तौँ पुस्ता अगाडि तपाईँहरूको पुस्ता नेपाली हुनुहुन्थ्यो।
Every night in my dreams, I see you, I feel you.
कस्तो भइरहेको छ त भोइस किड्समा आइसकेपछि कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेको छ। मेरो साथीहरू धेरै छ, तिनीहरू they are very nice. ढुङ्गा र डम्फु बजाउँदै च्याङ्बाले मन चोरी छ। ढुङ्गा र डम्फु बजाउँदै च्याङ्बाले मन चोरी छ।
अमेरिकामा बस्नुहुन्छ, उतातिर सबै अर्कै रहनसहन छ, तर पनि नेपाली गीत सङ्गीतमा लगाउनुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ त भाइ।
नेपाली भाषा संस्कृति सिकाउन नै लिएर आएको मैले यहाँनिर। यो त एउटा कम्पिटिसन भन्ने नाम मात्रै हो। मेरो उद्देश्य भनेको चाहिँ उसले अब धेरै नेपाली सिकोस्।
नेपालको सबैभन्दा मनपर्ने फुड चाहिँ कुन मनपर्छ तपाईँलाई?
चटपटे र मोमो।
कस्तो रहेछ नेपाल भन्नुहुन्छ त? कहाँ कहाँ घुम्नु पाउनु?
नेपाल राम्रो छ। मैले पोखरा घुमेको थियो।
भोइस किड्सहरू हेर्नुभएको थियो उहाँ बसेर?
हजुर।
नेपाली मुभी कुन चाहिँ हेर्नुभएको छ?
नामै बिर्सियो।
कुनै एक्टर एक्ट्रेस थाहा छ तपाईँलाई?
त्यो बोक्सीको घरको एक्सन।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत गर्छु। म गोपी कृष्ण। हामी the voice किड्सको स्टुडियोमा नै छौँ र विभिन्न बाल प्रतिभासँग कुराकानी गरिरहेका छौँ। भोइस किड्सको सिजन 3 यतिखेर चलिरहेको छ। हिमालय टेलिभिजन र भोइस अफ नेपालको अफिसियल युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यतिखेर मसँग टिम प्रमोदबाट, प्रमोद खरेलको टिममा रहनुभएको एकजना यस्तो प्रतिभा हुनुहुन्छ। उहाँ विशेष गरी नेपालभन्दा बाहिरको हुनुहुन्छ, तर नेपाली नै हो। नेपाली मन भएपछि नेपाली नै भन्नुपर्छ, तर नेपाली नागरिकता भोलि नभए पनि उहाँ चाहिँ निकै मिठो गीत गाउनुहुन्छ। त्यस कारणले पनि यो स्टेजसम्म आइपुग्नु भएको छ। विशेष गरी उहाँको नाम चाहिँ अनुया तामाङ हो। उहाँको बाबा हुनुहुन्छ यहाँ ओम तामाङ। उहाँ 11 वर्षको हुनुभएको छ। दुवैजनालाई स्वागत छ।
Thank you, thank you.
Welcome. म समात्छु, हजुरसँग गफ गर्ने मात्रै आज है। हजुरहरू अमेरिकाको पेन्सिल्भेनिया राज्यमा बस्नुहुन्छ। तपाईँहरू अमेरिकाकै नागरिक हुनुहुन्छ। पुस्तौँ पुस्ता अगाडि तपाईँहरूको पुस्ता नेपाली हुनुहुन्थ्यो होइन? मैले बुझेसम्म, हामी कुराकानी भएसम्म त्यहाँबाट हुँदै भुटान, भुटान हुँदै तपाईँ चाहिँ भुटान जन्मिनुभयो, छोरी चाहिँ अमेरिकामा जन्मिनुभयो होइन त? तर नेपाली राम्रो बोल्नु हुँदो रहेछ। हजुरलाई अलिक गाह्रो हुन्छ नेपाली बोल्न है?
फर्स्ट टाइममा चाहिँ अलिअलि गाह्रो हुन्थ्यो।
अहिले सक्नुहुन्छ?
हजुर।
अब आज सकेसम्म नेपाली सक्नुभयो भने नेपाली, नत्र जे आउँछ अङ्ग्रेजी आउँछ भने अङ्ग्रेजीमै बोल्नुभयो भने हुन्छ। कस्तो भइरहेको छ त भोइस किड्समा आइसकेपछि कतिको रमाइलो भइरहेछ?
रमाइलो भइरहेको छ। मेरो साथीहरू धेरै छ, तिनीहरू they are very nice.
अनि मिठो गीत गाउनु भएको छ है यहाँनिर?
हजुर सर।
तपाईँले अब यहाँ कस्तो भइरहेको छ त? यहाँ ब्लाइन्डमा तपाईँसँग एकजना कोच फर्किनु भयो, पछि स्टिल गरेर प्रमोद सरले तान्नुभयो है। तपाईँ त लक्की हुनुहुँदैछ है अहिलेसम्म।
हजुर सर।
अनि तपाईँलाई सबैभन्दा मनपर्ने कोच चाहिँ को हुनुहुन्थ्यो?
I like all of the coaches equally, so I don't know.
अहिले चाहिँ अनि टिम कोच प्रमोद चाहिँ मन पर्नु पऱ्यो नि त होइन, जसको जुन कोचमा हुनुहुन्छ।
हजुर सर।
सर, अब अलिक अनौठो के भयो भने अरू त सबै नेपालभित्रका कोही दार्जिलिङ सिक्किमसम्मका आउँछन् कि होइन, अमेरिकामा बस्नुहुन्छ, उतातिर सबै अर्कै रहनसहन छ होइन, तर पनि नेपाली गीत सङ्गीतमा लगाउनुपर्छ, नेपाली भाषा सिकाउनुपर्छ त भाइ भनेर तपाईँ उहाँबाट यहाँ आउनुभएको रहेछ।
हजुर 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 हजुर।
अहिले यसैका लागि आउनुभएको छ कि अरू कामको सिलसिलामा तपाईँले बनाउनु भएको?
अरू कुनै कामको सिलसिलामा होइन, मेरो सोचाइमा चाहिँ नेपाली गीत सङ्गीतको माध्यमबाट मेरो छोरीले, मेरो छोराछोरीले होइन, अब नेपाली भाषा संस्कृति, अब यहाँको रीतिरिवाज रहनसहन बुझ्ने मौका पाउँछ। त्यही भएर सबैभन्दा चाहिँ मैले नेपाली भाषा संस्कृति सिकाउन नै लिएर आएको मैले यहाँनिर। यो त एउटा कम्पिटिसन भन्ने नाम मात्रै हो। मेरो उद्देश्य भनेको चाहिँ उसले अब धेरै नेपाली सिकोस्। हामीले नेपालको बारेमा कुरा गर्दा उनीहरूलाई सपना जस्तो हुन्छ, नेपाल भनेको के हो के हो थाहा छैन, नेपाल कस्तो छ भनेर सोधिबस्छ होइन।
अब यहाँ ल्याएर देखाएपछि उसले प्रत्यक्ष देख्यो नि, बाबुआमा यस्तो ठाउँमा हुर्केको रहेछ, यस्तो रहेछ है यो ठाउँ भन्ने भयो नि उनीहरूलाई। मेरो उद्देश्य भनेको चाहिँ नेपाली भाषा संस्कृति सिकाउने नै हो।
तपाईँले बाबालाई अहिले के के भन्नुभयो, बुझ्नुभएछ?
अलिअलि।
अलिअलि। ओके, सबै बुझ्न आउँदैन, बिस्तारै भन्नुपर्छ हजुरलाई।
होइन, बुझेसी बुझेँ कि, तर अलिअलि लाइक वर्ड्सहरू बुझिनँ।
ए, कुनै कुनै वर्ड्सहरू बुझ्नु भएन। एनिवे, अब कस्तो रहेछ त नेपाल? तपाईँ त फर्स्ट टाइम नेपाल आउनुभएको, तपाईँ त जन्मिएको पनि उतै, तपाईँलाई कस्तो छ नेपाल त पनि थाहा थिएन है। तपाईँ अहिले 11 इयर्स ओल्ड, कस्तो रहेछ नेपाल भन्नुहोस् त, कहाँ कहाँ घुम्नु पाउनुभयो?
नेपाल राम्रो छ। मैले पोखरा घुमेको थियो। I like Pokhara lot because it reminds me of childhood र त्यो प्लेसमा धेरैहरू like there's a lot of fun activities there. मैले ब्याटकेभमा गएको थियो र अदर प्लेसेस जानुभएको थियो।
अब कहाँ कहाँ जानु मन छ तपाईँलाई, घुम्नु मन छ?
मैले थाहा छैन।
बाबाले जहाँ जहाँ लानुहुन्छ त्यहीँ त्यहीँ जाने होला होइन सर? अब मलाई के मन पऱ्यो भने अरूले चाहिँ यहाँबाट अमेरिका लान चाहन्छन् है अहिले पनि बच्चाहरूलाई, तपाईँले उहाँबाट यहाँ ल्याउनु भएको छ यहाँको रहनसहन सिकाउनुको लागि, के चिज छ त्यस्तो नेपालमा?
नेपाल भनेको हाम्रो इतिहास हो होइन, हाम्रो जीवन त नेपालमै छ नि। हामी हाम्रो अमेरिकामा बसे तापनि हामीले सपना देख्ने नेपालमै, नेपालकै हो। अब नेपाली भाषामा कुरा गर्नु पाउँदाखेरि एकदम गौरव लाग्छ। वहाँनिर त जहिले पनि जहाँ गए पनि इङ्ग्लिसमा बोल्नुपर्ने हुन्छ, अनि नेपालीमा कुराकानी गर्नु पाउँदा, नेपाली दाजुभाइसँग बात मार्नु पाउँदा एकदम एकदम मन शान्त भएको जस्तो हुन्छ।
तपाईँको मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी चाहिँ अमेरिकैमा हुनुहुन्छ।
अनि मम्मी पनि तपाईँको विवाह चाहिँ तपाईँको भुटानतिरै थियो कि नेपाली नै हुनुहुन्छ कि?
नेपाली नै हो, नेपाली नै हो। हजुर हजुर, भुटानबाट आउनु।
घरमा चाहिँ तपाईँले बाबा मम्मीसँग इङ्ग्लिसमै कुराकानी गर्नुहुन्छ?
हजुर सर।
तपाईँले अब घरमा इङ्ग्लिस बोल्न नपाउने नियम राखिदिनुहोस्, त्यो भयो भने बल्ल चाँडै सिक्नुहुन्छ होला, हुन्छ?
हुन्छ सर।
तपाईँ अब घरमा उहाँ गएपछि नेपाली मात्रै बोल्ने कि बाबा मम्मीसँग, साथीहरूसँग चाहिँ इङ्ग्लिस बोल्न मिल्यो, बाबा मम्मीसँग चाहिँ नेपाली मात्रै बोल्ने सक्छ?
सक्छ।
ट्राई गर्नु ल, किनभने सिकिन्छ नि त।
ल।
यहाँको साथीहरू कस्तो रहेछ त अनि, मन पर्यो तपाईँलाई?
हजुर, मन पर्यो।
तपाईँको सबैभन्दा मनपर्ने साथीको हो बेस्ट फ्रेन्ड
थाहा छैन।
यहाँभरिमा कि अहिले को यहाँ थाहा छैन, सबै उस्तै लाग्छ।
हजुर, थाहा छैन। हजुर सर।
अब तपाईँले अब एक दुईवटा त्यति मिठो गीत गाउनुहुन्छ, यहाँ एक दुईवटा गीतहरू हामी थोरै थोरै सुन्छौँ। तपाईँलाई सबैभन्दा मन परेको अहिलेसम्मको गीत कुन हो? जस्तो ब्लाइन्डमा गाएको भए पनि हुन्छ, ब्याटलको, लाइभ राउन्डको, जुन गाउँदा पनि हुन्छ। कुन गाइदिनुहुन्छ? याद हुन्छ नि?
टुङ्गना र डम्फु गीत गाउँछु ल। ल। टुङ्गन आला पऱ्यो स्टार्ट गर्नु। ल ल। टुङ्गना र डम्फु बजाउँदै, टुङ्गना र डम्फु बजाउँदै, च्याङ्बाले मन चोरी छ। टुङ्गना र डम्फु बजाउँदै, च्याङ्बाले मन चोरी छ। जुमलुमा नाच नाच दासो टुकी साइनो जोरी छ। जुमलुमा नाच नाच दासो टुकी साइनो जोरी छ। ढुङ्गना र डम्फु बजाउँदै।
ओके, कति मिठो गाउनु हुँदो रहेछ। अनि तपाईँलाई थाहा छ यो गीतको शब्दले के भनेको छ कि गाएको मात्रै हो? थाहा छैन होला। तपाईँलाई त्यो तपाईँले सुनेर सुनेर कण्ठ गरेको?
हजुर सर।
सर अब कहिलेसम्म बसिन्छ? फाइनलसम्म बस्ने होला?
नानीको के हुन्छ अब थाहा छैन होइन, अब फाइनलसम्म बसिन्छ होला।
उता स्कुल पनि छ होला फेरि।
उसको स्कुल यो अगस्तको 24 तारिकबाट सुरु हुन्छ, त्यो भएपछि कार्यक्रम यहाँको सिद्धिसक्दाखेरि जानुपर्ने हुन्छ हामी।
ठिक्क टाइम।
हजुर, ठिक्क टाइम छ।
तपाईँलाई उताको साथीहरू मिस भएको छैन?
धेरैभन्दा धेरै मिस गरिरहेको छ।
कसलाई सम्झिनुहुन्छ सबैभन्दा यहाँबाट?
मेरो फ्यामिली र मेरो कजिन्सहरू अनि साथीहरू।
एकदम मिस भएको छ।
हजुर।
अनि अब तपाईँले योभन्दा अघि यस्तो भोइस किड्सहरू हेर्नुभएको थियो उहाँ बसेर?
हजुर सर।
कस्तो लाग्थ्यो, जानु पाए हुन्थ्यो भन्ने भएको थियो, म कहिले जाने भन्ने भएको थियो? आज आयो है। तपाईँको चाहिँ बाबाको करले यहाँ आएको कि तपाईँको आफूलाई मन लागेर आएको?
आफूले।
आउनु मन लागेको थियो?
हजुर।
तपाईँले उतातिर उता पनि त हुन्छ नि त होइन, भोइस हुन्छ होला, उता पनि आइडलहरू हुन्छ होला, उहाँ जानु भएन?
नै।
इङ्ग्लिस गीत गाउन आउँछ तपाईँलाई?
आउँछ।
एउटा गीत गाएर सुनाइदिनु त थोरै, कस्तो गीत गाउनुहुन्छ ल?
कुन गीत
जुनै भयो नि हुन्छ। टाइटानियम गाउने,
जुन भए हुन्छ,
गाउनु?
कुन गाउने?
ल, टाइटानिककै।
यति हो?
यति।
हिन्दी आउँदैन के अरू जापानिज, अस्ट्रेलियन बाँकी छ, 11 इयर्स ओल्ड बल्ल होइन, धेरै बाँकी छ।
आउँदैन।
एनिवे, तपाईँको त बाबाले भन्नुभएको छ नि त होइन, तपाईँको त पुर्खाहरू पहिलेदेखि नेपालको हो, त्यस कारण नेपालीलाई चाहिँ माया गर्नु होला, नबिर्सनु होला होइन। नेपालको सबैभन्दा मनपर्ने फुड चाहिँ कुन मनपर्छ तपाईँलाई?
चटपटे र मोमो।
ए त्यस्तो मन पऱ्यो?
हजुर।
उतातिर मोमो पाउँदैन? के मोमो पाउँछ?
थाहा छैन।
खाएको छैन?
होइन, थाहा छैन।
ओके सर, अब भनेपछि छोरीलाई गायिका नै बनाउने चाहना त लगभग पुरा हुने देखिन्छ। हुन त तपाईँको उद्देश्य त यहाँनिर नेपाली रहनसहन सिकाउँ भनेर ल्याउनु भएको रहेछ, तर यति मिठो गाउने देखेर तपाईँ भोइस कृष्ण पनि राखिदिनु भयो होइन।
अब हजुर हजुर
उहाँको चाहना चाहिँ गायिका नै बन्ने छ।
अहिलेसम्म हेर्दाखेरि उसले यही प्रोफेसन छान्छ होला जस्तो लागेको छ मलाई। फेरि बच्चै हो होइन, अब चेन्ज हुनु पनि सक्छ। अनि उसलाई यहाँनिर त्यो भोइस किटमा ल्याउनु पनि उसको सपनै थियो कि यहाँनिर उसले टिभीमा हेर्थ्यो, अब बाबा म यहाँ जाने भनेर उसले सानैदेखि भनिबस्थ्यो। हजुर, उसलाई त्यो गीत गाउनु, नेपाली गीत गाउनु प्रोत्साहन मिलेको पनि यो भोइसबाटै हो। हजुर
बाहिर बसेर युट्युबमा भए पनि भोइस हेर्नुहुन्छ, त्यसले गर्दा जो राम्रो गाउनुहुन्छ उहाँहरू यो प्लेटफर्ममा जान पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ।
हजुर हेर्छ। हजुर,
ओके, तपाईँले अरू के के हेर्नुहुन्छ नेपालको ल भनिदिनुहोस् त, टेलिभिजनमा, युट्युबमा के के हेर्नुहुन्छ?
त्यति खास गरी हेर्दिनँ।
भोइस चाहिँ हेर्नुहुन्थ्यो।
हजुर।
अनि नेपालको अरू जस्तो फिल्महरू हेर्नुहुन्छ?
फिल्म
नेपाली मुभिज
हेर्छु तर धेरै हेर्दिनँ।
नेपाली मुभी कुन चाहिँ हेर्नुभएको छ?
नामै बिर्सियो।
कुनै एक्टर एक्ट्रेस थाहा छ तपाईँलाई?
त्यो बोक्सीको घरको एक्ट्रेस।
के अधिकारी चिन्नुहुन्छ उहाँलाई?
हजुर।
भिडियो हेरेर चिनेको?
हजुर।
ओके, अनि सिङ्गरहरू कुन कुन तपाईँलाई थाहा छ
नेपालको
नेपालको?
अब भोइसको भइहाल्यो।
तपाईँले फलो गर्ने सिङ्गरहरू को को छ नेपालको?
कुन कुन सिङ्गरको गीतहरू गाउँछ नानीले?
सबैको गाउँछु।
सबै गाउनुहुन्छ? ओके, सबैभन्दा फेभरेट तपाईँको सिङ्गर होला नि त नेपालको?
फेभरेट त छैन मेरो।
ओके, निकै मिठो गीत गाउनु हुँदो रहेछ होइन। अन्त्यमा एउटा गीत पनि सुनौँ होला अहिले, अरू कुनै एउटा गीत। अब भोइस किड्स आइसकेपछि जित्छु भन्ने छ, कम्पिटिसन हो होइन, जित्नु त पर्छ। कतिको कन्फिडेन्स छ तपाईँमा?
मेरो confidence out of 1 to 10, she 7 out of 10 हो।
ओके, अब 10 नै पुऱ्याउनु पऱ्यो त्यसलाई होइन, किनकि अब जित्छु भनेर आउनु पऱ्यो होइन। प्र्याक्टिस चलिरहेको छ, प्र्याक्टिस अझै अझै राम्रो गर्नुहोस्, जति प्र्याक्टिस गर्यो त्यति जित्ने चान्स हुन्छ। सर, अब तपाईँको उतापट्टि साथी सर्कलले, तपाईँको परिवार होइन, आफन्तले के भनिरहनु भएको छ छोरीलाई यो स्टेजमा देख्दाखेरि?
साथीहरूले त एकदम एकदम राम्रो गरेको छ नानीले, अनि तपाईँले एकदम नानीको लागि समय दिनुभएको छ भनेर एकदम हेल्प आइरहेछ, सपोर्ट भइरहेछ भनेर सबैले नानीले राम्रो गरिरहेको छ त्यही भनिरहेछ अहिलेसम्म चाहिँ। अनि फ्यामिलीबाट फ्रेन्ड्सबाट एकदम धेरै सपोर्ट आइरहेछ अहिले।
अब एउटा गीत सुनाइदिनुहोस्, कुन सुनाइदिनुहुन्छ? नेपाली, तपाईँ नेपाली कुनै पनि सुनाउँदा हुन्छ।
नेपालीको ल हुन्छ। कुन
तिमीलाई पप गीतहरू गाउनु मन परेको थियो होइन, यहाँ गाउनु पाएको छैन नि,
तपाईँले त पनि पाउनुहुन्छ यहाँ गाउनुलाई पप गीत।
कुन चाहिँ गाउनु?
जुनै भयो नि हुन्छ, आवाज देऊ गाइदिउँ नि त।
आवाज त्यही हो। ल।
ल।
आवाज देऊ, आवाज देऊ, जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोरी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोरी तिमी कहाँ बिलायो। हे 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 आवाज देऊ।
ओके, निकै मिठो आवाज। अब भोट अपिल गर्नुहोस्, भोट कसरी माग्नुहुन्छ तपाईँले अब? किनकि तपाईँ त टप हुनलाई अथवा फाइनलिस्टसम्म पुग्नलाई अथवा विनर हुनको लागि तपाईँले भोट चाहिन्छ, कसरी माग्नुहुन्छ?
नमस्ते, मेरो नाम अनुया तामाङ, पेन्सिल्भेनिया अमेरिकाबाट। मलाई नेपाली गीत सङ्गीत सिक्नु धेरै मन छ, त्यसैले धेरैभन्दा धेरै भोट गरेर मलाई नेक्स्ट राउन्डसम्म पुऱ्याइदिनु होला। Thank you.
र खल्ती एपबाट,
र खल्टियाबाट।
खल्ती एपमा गएर अनुया तामाङको फोटोमा क्लिक गरेर भोट गर्न सक्नुहुन्छ। प्रमोद खरेलको टिम पहिला प्रमोद खरेलको फोटोलाई क्लिक गरे, कोच प्रमोदलाई क्लिक गरिसकेपछि उहाँको फोटो भेटिन्छ। मैले भनिरहेको छु भोट फ्रीमा पनि हुन्छ, एउटा भोट थोरै 5-10 रुपियाँ खर्च गर्न पाउनुहुन्छ, आफ्नो इच्छाले गर्नुहोला। सर, अब भोटका लागि बाहिर कतिको साथीभाइलाई भनिरहनु भएको छ फ्यामिलीमा? किनकि यहाँ त भोटको कुरा हो होइन, जति धेरै भोट आयो त्यति नजिक जाने हो।
हजुर, मैले भन्दा पनि साथीभाइहरूले वहाँनिर लागि परेको छ, यताउति फन्ड रेजिङ कार्यक्रमहरू भइरहेछ, अनि नानीको बारेमा यता सेयर सपोर्टहरू ग्रुपहरू बनिरहेछ। एकदम एकदम मलाई त्यसमा चाहिँ एकदम गौरव लागिरहेछ, आफ्नो गाउँठाउँबाट सपोर्ट आउँदाखेरि एकदम एकदम खुसी छु। अनि पोखराबाट पनि मलाई धेरै सपोर्ट आएको छ, पोखरामा मेरो साथीहरू हुनुहुन्छ, अनि एकदम एकदम धेरै सपोर्ट पोखराबाट पनि मिलेको छ, त्यसमा एकदम खुसी छु।
अब यहाँनिर चाहिँ अन्य जस्तै भोइस अफ नेपाल भए पनि, नेपाल आइडल भए पनि, कुनै पनि गायन रियालिटी सोहरूमा चाहिँ अमेरिका, सिक्किम, दार्जिलिङ जस्तो ठाउँहरूबाट आयो भने चाहिँ उनीहरूले जित्छन् भन्ने हुन्छ कि, किनकि उनीहरूसँग पैसा बढी हुन्छ अनि भोट गर्छन् भन्ने लाग्छ कि, त्यो आरोप पनि लाग्छ। तपाईँसँग कतिको पैसा छ अनि पैसाले मात्रै जित्न सकिन्छ होला त, तपाईँलाई के लाग्छ?
यो पैसा होइन, पैसा भन्दा पनि फ्यान्स कमाउनुपर्छ। फ्यान्स कमाएपछि सबै थोक त्यही हो, सबैभन्दा ठुलो कुरा त्यही हो। मेरो सोचाइमा चाहिँ मेरो नानीलाई चाहिँ धेरै फ्यान्स कमायो भने उसको सबैभन्दा ठुलो सपोर्ट त्यही हो, पैसा त्यही हो। किनभने उसले अब पछाडि गएर एउटा गीत निकाल्दाखेरि पनि धेरैभन्दा धेरै बिक्री भयो भने त्यही त हो उसको लागि सम्पत्ति। अहिले चाहिँ उसको लागि सम्पत्ति भनेको दर्शक श्रोताहरू नै हो। हजुर, अनि पैसाको कुरा गरिहाल्नुभयो, अमेरिका भन्दाखेरि पैसा त्यत्तिकै आउने ठाउँ होइन। मसँग अब त्यो भोटै गर्छु भन्ने चाहिँ पैसै खर्च गरेर के अरे भोट गरेरै जिताउँछु भन्ने चाहिँ मसँग छैन। नानीले ट्यालेन्टले यहाँसम्म आएको छ, अब सपोर्टले कहाँसम्म पुग्ने हो त्यही हो।
पक्कै पनि ट्यालेन्ट चाहिन्छ नै होइन, पैसाले त एउटा एक खुड्किलो पार गराउला तर पार बार त गराउनेवाला छैन होइन। त्यस कारणले मन पर्छ भने भोट गरिदिनु होला। ओके अनुया, खुसी लाग्यो कुराकानी गर्न पाइयो। फेरि फेरि नेपाल आउनुहोस् है तपाईँ, फेरि फेरि आउँदाखेरि यसै गरी कुराकानी गर्नुपर्छ। नेपाललाई सम्झिराख्नुहोस्, तपाईँ उहाँ गयो भने भए पनि नेपालको ठाउँ काठमाडौँ, पोखरा निकै मनपर्छ नि तपाईँलाई होइन? के भन्नुहुन्छ लास्टमा तपाईँको फ्यानहरूलाई?
Thank you for supporting me. त्यति भन्न चाहन्छु।
हस् सर, समय दिनुभयो, thank you so much.
हस् हस्, thank you.
फेरि फेरि कुराकानी गरौँला।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।